आउँदैछ। गाइस, हाम्रो गाडी चाहिँ हिँड्यो हामी काठमाडौँको लागि। यता तल रोड, यो मुस्ताङ चोक। यो चाहिँ हाम्रो पुरानो एयरपोर्ट। हामी चाहिँ अब पृथ्वी चोक आइपुग्यो। यो रहेको छ हाम्रो पृथ्वी चोक। यतानिर छ हाम्रो यो पृथ्वी चोकको बस पार्क है। यो भित्र यातायात जाने चाहिँ यता यताबाट। आज चाहिँ लास्टै छिटो पर्यो। यो चाहिँ चाइनिज पुल पृथ्वी चोकको है। यतातिर चाहिँ अर्को नयाँ पुल निर्माण हुँदैछ। यो चाहिँ एकदमै काम ढिलो भइरहेछ है। यो कृपया चाहिँ एकदम चाँडोभन्दा चाँडो यो कन्स्ट्रक्सन चाहिँ पुरा गरिदिनु होला, सरकारसँग यो अनुरोध छ। यो हाम्रो रङ्गशाला पोखराको। यो मसीमा रोक्न पनि गाइस सामान छुटिहाल्यो है। अब अर्को गाडीमा पठाइन्छ भन्नुभयो छ के अरे है हाम्रो यहाँ भैयाले। अर्को सामान आउँछ होला काठमाडौँ पुगेपछि। हामी चाहिँ अहिले यहाँ बसको ब्यारेकनिर आइपुग्यो। अब डाइरेक्ट हामी अब त्यहाँ खाना खान भेटौँला है त। दुलेगौडा बजार आइपुग्यो हामी अब। हामी अब यहाँ दमौली आइपुग्यो है, दमौली पुल। यो चाहिँ रहेको छ दमौली बजार। ल गाइस, हामी अब यहाँ खाजा खाने ठाउँमा रोकेछ गाडी भर्खर है। अब एकछिन यहाँ अब नास्ता गर्छ र म नास्ता घरतिर गरेर आएको है। अब एकछिन यहाँ रेस्ट गरेर लागिन्छ अब ल। यो हाम्रो गाडी खाना रोकेछ अब यहाँ चुमलिङ टावरमा रेनबो होटल एन्ड रेस्टुरेन्टमा चाहिँ अब लन्च भेज रोटी सेट है त। अब चुप्प गरेर खाइन्छ ल। फाइनली अब म चाहिँ यहाँ कलङ्की आइपुग्यो है। अहिले मेरो सामान चाहिँ छुटेर अर्को गाडीमा आउँदैछ, त्यो गाडीलाई कुर्दै है त। अब सामान रिसिभ गर्छु अनि डाइरेक्ट उता रुममा गएर भेटौँ।
A few moments later.
Guys, भर्खरै अब यहाँ अपार्टमेन्टमा आइपुग्यो है। अब फ्रेस भएर बसेको, अब खाजा खान जान्छु है, भोक लागिरहेछ। ल गाइस, आज हामी चाहिँ ठमेलतिर डिनर गर्न निस्किँदैछौँ है। अब त्यतातिर भेटौँला।
अब सरकारी कर्मचारीहरू 5 वर्षमा बस्नुपर्ने भनेर गराएको त।
ठमेल आइपुग्यो, डेन्जर जाम छ यहाँ। आज फ्राइडे नाइट भएर होला, डेन्जर जाम छ है।
पुगिसक्यो रहेछ।
ल हामी चाहिँ यहाँ ठमेल आइपुग्यो अब है। अब यहाँ लोकेसन हेरेर जान्छौँ आज चाहिँ। ल हामी चाहिँ यहाँ हामकुकमा आजको डिनर यतै गरिन्छ। अब हामी यहाँ हामकुक आइपुग्यो। यस्तो छ है। यस्तो छ यहाँको माहौल। हाम्रो फ्राइड चिकन आयो, अनि यहाँ साइड डिसहरू चाहिँ आयो। Strawberry milkshake, vanilla shake, lemon red, fresh lemonade. Rice with chicken. अब हामी चाहिँ डिनर गरेर घरतर्फ फर्किँदै।
रोदी क्लब छ यहाँ।
The next day.
त्यहाँबाट बसौँ अब। मन्दिर भनेको छ, कृष्ण मन्दिर।
भन्दा माथि चढ्यो दिदी भन्यो, अनि फेरि यहाँ के अरे मेरो नेटबाट यहाँ उल्टो उल्टो देखायो क्या पैसा। भाइको नि त्यस्तो देखायो, अनि के अरे सोल्टिनीलाई भनेर काट्नु लगेको। सोल्टिनीकोबाट चाहिँ 11,600। त्यही थियो, साडीहरू के के भनेर के अरे एउटा एउटा लैदिनु पऱ्यो।
हल्का सपिङ गर्न आएको है। अब यहाँ चाहिँ हामी यो गुदपाकहरू लिन आएको है त यहाँ।
बाबा राखेन, अहिले गर्छु ल, चल्दै रहेछ।
गुदपाक छ।
सासूलाई त गुलियो हुन्छ यो, के दिनु त सासू।
अब हामी चाहिँ यहाँ सुन्धाराको कोशी थकालीमा आज डिनर यतै गर्ने। र हाम्रो अब यो चिकन खाना सेट आयो यहाँ, दिदी र म। छोइला, मटन छोइला, मटन खाइयो। अब हामी रुमतिर प्रस्थान। ल, हाम्रो गाडी आयो, अब हामी रुमतिर जान लागेको। ल गाइस, अब हामी चाहिँ यहाँ रुममा आइपुग्यो है। Okay, see you guys. Guys, अब हामी घरतिर प्रस्थान गर्दै अब यहाँको अपार्टमेन्टको यात्रा सकियो।
होइन होइन, त्योभन्दा अगाडि कि एकचोटि पहिला त त्यहीँबाट यसरी जान मिल्थ्यो नि त, अनि लगेज लिएर यता गएको म कता कता कन्फ्युज भयो।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुग्यो हामी। चट्ट लाएर फुलहरू रोपेर क्या यो उसहरू पहिला त कहाँ गरेको थियो नि यस्तो नि,
अहिले
नै थियो नि।
अनि खनेर छोडेको थियो कि पहिला त है।
त एयरपोर्ट हेर्दा नि आहा भन्ने जस्तो। पहिला त एयरपोर्ट हेर्दा त के हो के हो थियो।
पहिला म त्यो बेङ्गलोर जाने बेलासम्म नि 3 वर्ष अगाडि नै खासै यस्तो गतिलो थिएन। ल खतरा बनायो नि। गाइस, हाम्रो प्लेन डिले भयो। 2 बजेको प्लेन भनेको त 2:30 को भनेको 2को रहेछ। अब 4 बजे प्लेनमा आउने वेटिङमा। ल बोर्डिङ होला हाम्रो अब यहाँ। ल गाइस, हामी अब फाइनली ल्यान्ड भयो है। हामी आएको यति एयरलाइन्स।
हेर्दैछ।
कतिमा लगिदिनु?
1000 जस्तो लाग्छ दिदी। हजुर, ट्याक्सी पनि त्यही दिन्छु नि त मेरो।
साडीहरू, कुर्ताहरू किनेको थिएँ, अनि त्यो गुदपाकहरू पनि किनेँ, अनि त्यसले गर्दा धेरै भइगयो कि सामान।